यसरी निर्माण भइरहेको छ यहाँनिर चाहिँ। पहिला भनेको यो बाटोको भिडियो यसरी मैले बनाउनु चाहिँ कतिपय मान्छेहरूलाई इन्फर्मेटिभ पनि हुनसक्छ।
यति किन हतासिन्छु।
घुम्तेहरू हेर्नुहोस् न, यस्तो मजाको घुम्तेहरू छ कि यो बाटोमा।
नमस्ते everyone, welcome back to my new day new vlog. I hope you all guys are fine. अनि म पनि एकदमै ठिकठाक छु। आज चाहिँ म बजारतिर हिँड्दैछु हैन, हाम्रो तानसेन बजारतिर जानु पर्यो, हेर्नु पर्यो भनेर हिँड्दैछु। किनभने हाम्रो तानसेनको नि सबै बाटोहरू निर्माण हुँदैछ के अहिले। अनि कतिपय मान्छेहरू झुक्किनुहुन्छ के, मै पनि कतिचोटि झुक्किसकेँ हैन। अब त्यो बाटोबाट जानु पर्यो भनेर जाँदाखेरि त्यहाँ बाटो बनिरहेको हुन्छ, अनि फर्केर उता कताबाट घुमेर हिँड्नुपर्छ के हैन। त्यस्तो चाहिँ कतिचोटि भइसकेको छ र कतिपय हजुरहरूलाई पनि भइसकेको छ होला। सो आज चाहिँ कहाँ कहाँनिर बाटो बनाउँदै रहेछ भनेर चिन्नु मन लागिरहेछ मलाई हैन। सो म आज चाहिँ बजारतिरै घुम्छु। ल है त गाइज, मसँगै घुम्नुपर्छ हजुरहरू पनि।
सो गाइज म हिँडिसकेको छु र बाटो देखाउने काम चाहिँ हाम्रै चोकदेखि गर्छु गाइज होइन। हाम्रो यो कैलाशनगरको चोकमा पनि त्यस्तै छ कि हालत। पहिला म यतातिर हिँड्दाखेरि यहाँनिर आएर यता लेफ्टतिर लागेर ट्याक्क बजारतिर जान्थेँ। ल हेर्नुहोस् यहाँ हालत कस्तो छ। सो देखिसक्नुभयो होला गाइज होइन, यहाँनिर बाटो छैन। म चाहिँ यताबाट हिँड्नुपर्ने हुन्छ। अब मैले चाहिँ डेली हिँड्दाखेरि यतिबाट हिँड्नुपर्छ। एउटा समस्या भनेको के छ नि, ठ्याक्क टाइम अड्कलेर हिँड्यो भने उताबाट हिँड्दाखेरि 5 मिनटमा पुगिन्छ भने यो बाटोबाट चाहिँ 10 मिनट लाग्छ कि, त्यस्तो छ कि बाटो होइन। अनि त्यो दिनदिनै हिँड्ने बाटोमा हिँड्न नपाएपछि फेरि कस्तो आफूलाई पनि झ्याउ लाग्ने कि, नयाँ बाटो भए जस्तो, बाटै नजानेको जस्तो होइन, ढङ्गै नभए जस्तो हुन्छ कि मलाई फेरि। त्यस्तो चाहिँ भइरहेछ। अब कहाँनिर बनेको छ भन्दा एउटा मलाई थाहा भएको चाहिँ उता तल लरी पिपल होइन, त्यो हाम्रो ट्यु कलेज अगाडिको बाटो हो। त्यो बाटोले गर्दा त गाइज होइन, हामी तानसेनवासीलाई त अति नै प्रब्लम भएको छ होइन। र अरू के बाहिरबाट आउने मान्छेहरू जस्तो बसमा हिँड्ने होइन, बसमा यात्रा गर्ने मान्छेहरूलाई पनि अति नै प्रब्लम भएको छ कि होइन त्यो बाटोले गर्दाखेरि चाहिँ। खासमा त्यो बाटोले के प्रब्लम भएको छ भन्दाखेरि नि, त्यो बस पार्कको नजिक भयो नि त। यहाँ तानसेनबाट कहीँ अब तमघासको गाडीहरू आएर तमघासको गाडीमा यता माथितिरको मान्छेहरू बस चढेर जानु पर्यो, अथवा बाहिरबाट तानसेनको लागि आउनु भएको छ कतै बुटोलबाट होइन, काठमाडौँतिरबाट बसमा आउनु भएको छ भने होलाङदीतिरै झारिदिन्छ क्या त्यो बाटोले गर्दाखेरि होइन, होलाङदीतिरै झारिदिन्छ क्या मान्छे। अनि कति धेरैजना हिँडेर यात्रा गर्नु परेको छ होइन, अब तानसेनसम्म आउनको लागि हिँड्नु परेको छ। अनि त्यसपछि कति त अब त्यहाँनिर भ्यानहरू होइन, यस्तो यस्तो गाडीहरूले ठग्ने गाडीहरू पनि भइरहेछ क्या है। त्यहाँनिर अब महँगो भाडा लेखिदिने क्या, त्यहाँबाट अब 10-20 रुपियाँमा तानसेन आइन्छ भने 100 रुपियाँ लेखिदिएको कुराहरू चाहिँ मैले त्यो जसले भोग्नु भएको छ नि यो कुरा, त्यो भोगेकै मान्छेको मुखबाट चाहिँ मैले सुनेको छु कि होइन, यस्तो भयो भनेर। त्यो कारणले पनि मलाई आज यो बाटोहरू सबै देखाउन मन लाग्यो कि हजुरहरूलाई पनि यदि थाहा छैन तानसेनमा यस्तो बाटो निर्माण भएर बाटोमा चाहिँ प्रब्लम भइरहेछ भन्ने कुराहरू थाहा छैन भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूलाई इन्फर्मेटिभ हुनसक्छ। अहिले चाहिँ म शीतलपाटी आइसकेको छु, हाम्रो गोलघर। हजुरहरूलाई हाम्रो गोलघर पनि देखाउँछु, किनभने राम्रोसँग मैले गोलघरको भिडियो चाहिँ बनाएको छैन है अहिलेसम्म। यहाँबाट आउने जाने त भइरहेछ, तर भिडियो चाहिँ बनाएको छैन कि यहाँबाट। सो गाइज अब चाहिँ हामी यो गोलघरको त्यहाँनिरबाट माथि जान्छौँ छतमा होइन, त्यहाँबाट कस्तो दामी दामी फोटोहरू पनि आउँछ। मैले चाहिँ यहाँनिर गएर भिडियो पनि बनाएको छैन, फोटो पनि खासै खिचे जस्तो मलाई लाग्दैन। यहाँबाट म हजुरहरूलाई तानसेनको भ्यू पनि देखाउँछु। यहाँबाट यता तानसेन हेर्नुहोस् त कस्तो राम्रो, अनि त्यसमाथि त्यहाँनिर बादल उठेको रहेछ, थोरै खतरा देखेछ।
यहाँनिर हेर्न सक्नुहुन्छ पुरानो घर पनि छ होइन। आजकल पुरानो घर त त्यति देख्न पाइँदैन। त्यहाँ यो घरमा चाहिँ मेडिकल रहेको छ। ल हेर्नुहोस्, बाटो निर्माण भन्ने चाहिँ जताततै भएको छ। एसियाकै ठुलो गेट ढोका थियो यहाँनिर, त्यो ढोका चाहिँ अहिले भत्काइयो अनि अब त्यो ढोकालाई पुनर्निर्माण हुँदैछ। कस्तो बन्छ त्यो चाहिँ हामीले पनि बनेपछि नै थाहा पाउँछौँ। यतातिर चाहिँ हामी भगवती मन्दिरतिर जान सक्छौँ, त्यहाँ पनि हाम्रो मन्दिर रहेको छ, निशान मन्दिर। अनि हाम्रो तेर्सो सडक त्यतातिर भयो, ब्याङ्क रोड भन्ने पनि भयो त्यसलाई। यो सबै निर्माण हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँनिर आँपहरू पनि कस्तो राम्रोसँग फलेको रहेछ। आहा, तर हामीले यो आँप त पाकेपछि पनि खान पाउँदैनौँ होइन। कागलाई बेल पाक्यो हर्षण बिसनाथ भन्छ, त्यस्तै हो त्यो आँप चाहिँ हामीलाई।
अब चाहिँ हामी तेर्सो सडकतिर लाग्छौँ। अहिले चाहिँ अलिकति चेन्ज भएको छ भन्ने सुनेको थिएँ। धेरै टाइम भइसक्यो यो तेर्सो सडक पनि बनिराखेको, धेरै टाइम भइसक्यो। अहिले उता लरी पिपलको बाटोले गर्दा हेर्नुहोस् न, हाइसहरू पनि यतैबाट आउँछ भने गाह्रो कि हामीलाई, बहुत गाह्रो। हाम्रो तेर्सो सडक चाहिँ यता भयो होइन। ल हेर्न सक्नुहुन्छ यसरी निर्माण भइरहेको छ यहाँनिर चाहिँ। पहिला भनेको यो यहाँनिर यो भित्ता छ नि, पसल हुन्थ्यो गाइज, यहाँ लुगा पसलहरू हुन्थ्यो। एकदमै चलपल हुने ठाउँ हो कि यो तेर्सो सडक भनेको चाहिँ। राम्रो हुँदैछ होइन, अलिकति पर्यटकीय स्थल जस्तो हुँदैछ, किनभने यहाँभित्र दरबार छ नि त, हाम्रो तानसेन दरबार छ। सो यहाँ तानसेन दरबार भएको कारणले पनि यो सडकलाई यसरी राम्रो बनाउन थालिएको हो। केही पाउनुको लागि केही गुमाउनु पर्छ भने जस्तै होइन, हामीले यहाँ दिनभरि हुने भिडभाड चहलपहल त्यो अलिकति कम भयो हो, तर दिउँसोमा भिडभाड त अति नै हुन्छ गाइज यहाँ अरू बेला होइन। अरू बेला अब ब्याङ्क रोड छ नि त यहाँ, हामी कता जाने? हामी चाहिँ पुरै तेर्सो सडकै हुँदै उता पेट्रोल पम्पसम्म जान्छौँ होइन। त्यसपछि हजुरहरूलाई त्यता त्यो लरी पिपलको बाटो बन्दैछ नि त, म हजुरहरूलाई त्यो बाटो देखाउँछु। म के भन्दै थिएँ भन्दाखेरि नि, यहाँ दिउँसोको बेलामा चहलपहल घट्यो भने होइन, मैले उताको पसलहरू छ नि गाइस सबै यता सरेको छ क्या अहिले, यतातिर सबै यतातिर सरेको छ। हाम्रो तानसेन चाहिँ शनिबार बन्द हुने भएको कारणले आज चाहिँ सुनसान छ। मैले धेरैचोटि भनिसकेको छ कि शनिबार तानसेन सुनसान हुन्छ भनेर। अरू बार चाहिँ एकदमै भिड हुन्छ त्यो तेर्सो सडकमा। पसलहरू यतातिर सारे पनि भिड त भिडै हुन्छ दिउँसोमा होइन, तर त्यहाँनिर चाहिँ राम्रो हुँदैछ। त्यो कुराको लागि चाहिँ खुसी मान्नुपर्छ हामीले। अब कहिले देख्न पाइन्छ तर अलि पछि होइन, खतरा तानसेन चाहिँ त्यो सडक होइन, खतरा सडक चाहिँ हामीले देख्न पाउँछौँ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँबाट अलिकति भित्र लानु त मिल्छ, मलाई थाहा छ होइन। यहाँनिर बाटो बन्द छ भनेर देखाइएको छ, हामी जानु मिल्छ, थोरै अलिकति भए पनि जानु मिल्छ। जहाँसम्म जानु मिल्छ त्यहाँसम्म म स्कुटी लग्छु, अनि त्यसपछि म मोबाइलबाट खिचेर हिँडेर भए पनि म हजुरहरूलाई देखाउँछु त्यो बाटो चाहिँ। यसलाई भन्छ गाइज लरी पिपलको रोड होइन, हाम्रो तमघास रोड हो कि यो चाहिँ। यो बाटोमा प्रब्लम भयो, यो बाटो बन्द भयो भने चाहिँ हामीलाई मात्रै होइन धेरैजनालाई प्रब्लम हुन्छ क्या यहाँनिर चाहिँ। इभन हामीले पनि कतिचोटि दुःख पाइसकेको छ कि, कहिलेकाहीँ त अब गाह्रो हुन्छ नि त। यो बाटो एक महिनाको लागि बन्द हुने भनेर सुनेको हो मैले चाहिँ पहिल्यै। 15 दिनभन्दा त धेरै भइसक्यो बन्दै गरेको, अब कति दिनमा बन्छ थाहा छैन। म चाहिँ यहाँ हेर्न आएकै थिएन कि, म यहाँ बन्द भएपछि म पहिलोचोटि हेर्न आएँ यहाँ। यहाँ छ हाम्रो श्री जिल्ला सरकारी वकिल कार्यालय भनेको चाहिँ के अरे अदालत। यहाँबाट चाहिँ यसरी सर्टकट झरेर हामी बारुद खान तमघास रोडमै जोडिन जान सक्छौँ। यताबाट चाहिँ हामी बस पार्क जाने हो, मैले अघि नै भनिसकेँ होइन। यो बाटोको भिडियो यसरी मैले बनाउनु चाहिँ कतिपय मान्छेहरूलाई इन्फर्मेटिभ पनि हुनसक्छ, किनभने आएर कतिपयले दुःख पाउने यो बाटोले गर्दाखेरि होइन। अनि विशेष गरी बसमा यात्रा गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो। यो बाटो बनिसकेपछि चाहिँ एकदमै राम्रो हुन्छ। यो बाटो बिग्रेकै थियो, खाल्डा र खुल्लीहरू एकदमै धेरै थियो यहाँनिर। अब चाहिँ के गर्छौँ भन्दा हामी बाइक स्कुटी लिने मान्छेहरूलाई चाहिँ यहाँबाट सर्टकट होइन, त्यहाँ त्यो तमघास रोड हाम्रो बारुद खानमा जोडिन जान मिल्छ त्यहाँनिर। यताबाट बाटो नभए पनि ठुलो गाडीलाई त हुँदैन यो बाटो होइन, सर्टकट सानो गाडीहरूले चाहिँ यो बाटोबाट हिँड्नु मिल्छ। बाइचान्स हजुरहरू त्यो होलाङदीमा पनि पुलिसहरू बस्नुहुन्छ, बस्न त त्यहाँ, इफ पुलिसहरू नभएको बेलामा झुकेर त्यसरी आउनुभयो अथवा छ भनेर उहाँहरूले पठाउनु भयो भने पनि हजुरहरू यहाँबाट यसरी जोडिएर सिधा बाटोमा जान चाहिँ सक्नुहुन्छ। यस्तो छ यहाँको बाटो फेरि होइन, गल्ली गल्लीमा लौजा गाडी रहेछ त्यहाँ, छिराउन सक्छु मैले, छिर्छ त यहाँबाट।
हजुर ल त्यही त होला क्या।
गल्ली गल्लीमा हिँडाउन गाह्रो हुँदो रहेछ, यस्तो गल्ली गल्लीमा हिँडाउनु पऱ्यो कि। अनि अब यतातिर ल मैले भनेको थिएँ नि तमघास रोडमै जोडिन्छौँ हामी, तमघास रोड भनौँ कि यसलाई, बुटोल पाल्पा रोड भनौँ यसलाई त होइन। अब यहाँबाट यतातिर भनेको बस पार्कतिर जाने बाटो भयो होइन, यहाँबाट यतातिर भनेको चाहिँ बुटोलतिर जाने बाटो भयो। सो अब हामी चाहिँ बस पार्कतिर जाने कुरा भएन, हामी चाहिँ यतैतिर लाग्छौँ। हामी चाहिँ यतातिर होलाङदीतिर जोडिने बाटोतिर हिँडिसकेको छौँ। पछाडि सुसन बसेको छन्, चिच्चै चिच्चै फोनमा बोलिरहेछन्,
भाइबर मैले टिकटिक हान्ने हो, मैले हालिदिन्छु ल,
हजुरहरूले पनि सुनिराख्नु भएको छ होला। मजाको छ हौ यो बाटो पनि, रमाइलो लाग्छ मलाई चाहिँ, म धेरै जसो हिँडिराख्ने भएर होला होइन।
मैले हालिदिइहाल्छु। एक
यहाँबाट तल झर्न पनि मिल्छ, इफ हजुरहरूलाई दुई पाङ्ग्रे चलाउनेहरूलाई चाहिँ सर्टकट छिटो छिटो जाउँ न भन्ने लाग्छ भने त्यो बाटोबाट पनि जान सक्नुहुन्छ। त्यहाँनिर को छ? पुलिस जस्तै देखेको थिएँ भाइ मैले त, तर पुलिस नै होइन रहेछ भाइ। यहाँ कस्तो ठाउँमा आएर बस्नुभएछ त पुलिस दाइ भनेर सोचिरहेको थिएँ, तर पुलिस नै होइन रहेछ। कमेडी। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, पानी अलिअलि झरिरहेछ होइन। यो झर्ना छ नि गाइज, पाल्पाको एकदमै भाइरल झर्ना हो कि। एकजना दाइले होइन यहीँनिर आएर उता फर्केर होइन यस्तो मजाले हाँसो लाग्ने गरी यो झर्नाको एक्सप्लेन गरेर कि राख्नु भएको छ होइन। फेसबुकहरूभरि सबैतिर एकदमै भाइरल छ कि यो झर्ना चाहिँ। हजुरहरूलाई मैले देखाएँ होइन, मेरो भ्लगमा पनि देख्नुभयो यो झर्नालाई। सो हामी चाहिँ होलाङदीमा आइसकेको छौँ गाइज। होलाङदीबाट यहाँनिर छ एउटा यो उकालो लाग्ने बाटो, यहाँनिरबाट यता हामी यता जानु पऱ्यो होइन। यहाँनिरबाट यो उकालो लाग्ने बाटो छ, त्यहाँबाट सिधै तानसेनतिर जान सक्नुहुन्छ। तर हामी चाहिँ त्यता जाँदैनौँ अहिले, हजुरहरूलाई बाटो देखाउन हामी यता जान्छौँ। यो बाटोबाट चाहिँ हजुरहरू तमघास होइन, लरी पिपलको बाटो जोडिएर जता पनि जानुहुन्थ्यो हजुरहरू, यो बाटोबाट जोडिएर माथि ढुङ्गाखानी जोडिएर जान सक्नुहुन्छ। यता पनि त्यस्तै रहेछ, अलिअलि निर्माण जस्तो नै रहेछ यता पनि है, पुरा त्यो नालीको लागि होला त्यतातिर खनिरहेको रहेछ। ल हेर्न सक्नुहुन्छ गाइज बाटो होइन, यता पनि हल्का खात्रा खुत्रुक चाहिँ रहेछ। यो बाटो अरू बेला चाहिँ एकदमै शान्त हुन्छ कि, यो बाटोमा एकदमै मजा आउँछ हिँड्नको लागि। तर अहिले चाहिँ उताको बाटो बन्द भएको कारणले यतातिर गाडीहरू एकदमै हिँड्छ होइन। सो अलिक केयरफुल नै भएर हिँड्नुपर्ने हुन्छ यतातिर चाहिँ। हामी कहाँसम्म पुग्छौँ थाहा छैन हामीलाई, बिचबाटो फर्किन पनि सक्छौँ, अलिक परैसम्म जान पनि सक्छौँ होइन। हजुरहरूलाई मैले जे इन्फर्मेसन दिन खोजेको थिएँ, मैले आज जे भिडियो बनाउन खोजेको थिएँ त्यो भिडियो चाहिँ मैले बनाएँ होइन। सो मैले बनाउन सफल भएँ, मलाई एकदमै खुसी लागिरहेछ कि। त्यही भएर मान्छेलाई होइन आफूले गर्न खोजेको कुरा चाहे त्यो सानो होस् जस्तो सुकै होस् होइन, एकदम खुसी लाग्छ कि त्यो चिज पुरा भयो भने एकदमै खुसी लाग्छ। सो म पनि आज खुसी नै छु। यो बाटो बिचबिचमा अलिअलि भत्केको यताउति थियो कि पहिला हामी हिँड्दाखेरि, धेरै भइसक्यो गाइज, म एक वर्ष डेढ वर्षभन्दा बढी भइसक्यो यो बाटो नहिँडेको। उता बिच बाटोबाट त मैले हजुरहरूलाई यो बन्दी पोखराको बाटो भन्दै देखाउँथेँ होइन। ल हेर्नुहोस् तमघासको गाडी होइन, बुटोलको यसरी हिँड्छ यो बाटोमा। खासमा यो गाडीहरू चाहिँ यो बाटोबाट हिँड्ने होइन क्या, उता माथिबाट हिँड्ने हो नि त। अहिले उताको बाटो नभएको कारणले गर्दाखेरि यो बाटोमा यसरी हिँड्छ गाडीहरू चाहिँ। अस्ति नै म हिँड्दाखेरि यो बाटो यस्तो कहाँ थियो, थिएन नि है, यस्तो मजाको पिच यो पुरै कम्प्लिट थिएन होइन, बिचबिचमा भत्केको थियो, अझ बिचबिचमा लडाइदिने स्थितिको थियो क्या बाटो होइन, त्यस्तो खालको थियो। अहिले चाहिँ मजाको भएछ, गाडी हिँडिराख्नु पर्ने भएर होला बाटो चाहिँ मजाको बनाइसकेको रहेछ, खुसी लाग्यो मलाई। यो चाहिँ मैले खालि बन्दी पोखरा जोडिने बाटो भन्दै उतातिर बतासेबाट हजुरहरूलाई त्यो बाटोबाट छिराएर जहिले पनि लग्थेँ नि त। मेन बाटो भनेको चाहिँ यो हो, होलाङदीबाट यो हाइवे चाहिँ यो बन्दी पोखराको हाइवे होइन, ढुङ्गाखानी जोडिने बाटो चाहिँ यो हो। ओ गाइज सुसन डरा यार। यहाँबाट माथि अफ रोड छ जाने हो, यहाँबाट जहाँ गए पनि फरक पर्दैन होइन।
यहाँबाट कहाँ गइन्छ फेरि?
यस्तो छ। अब यहाँबाट चाहिँ एउटै हो गाइज, अब यो बाटो चाहिँ ढुङ्गाखानी नै पुग्ने हो होइन। हजुरहरूलाई देखाए पनि एउटै हो कुरा, यस्तै नै छ बाटो, यस्तो घुम्दै घुम्दै छ। यहाँबाट चाहिँ कहाँ गइन्छ भने यो बाटो चाहिँ जानु मन लाग्यो कि मलाई, जाऊँ न होइन हजुर।
होइन त, पुगिन्न जस्तो लाग्यो मलाई। मलाई यो बाटो गइन्न जस्तो लाग्यो। हाम्रो नेट त माथिसम्म छ, त माथि अलिकति गाह्रो छ कि माथि निस्किन्न कि जस्तो लाग्छ।
हो र, बेसरी गाह्रो छ र,
जाने भए जानु, तर पनि हिँड्न
जहाँसम्म सकिन्छ जाऊँ होइन। मलाई उपद्रो गर्नु मन लाग्छ कि गाइज आजकल।
के हान्दैन।
सुसनलाई जा अब ऊ त्यहाँनिर खात्राक्क गर्दा त डर लाग्थ्यो गाइज न, अब यहाँ झन् कति डराउँछन् हेर्नुहोस् है।
यहाँ अफरोड लाने गरे,
म चाहिँ अफरोडै लिएर जान्छु।
अचल अफरोडको किङ हो नि त यो, क्विन, अफरोड क्विन।
अब अफरोड क्विन नै त नभनौँ होइन, तर रङ्ग लाग्छ कि गाइज यस्तो यस्तो बाटोमा हिँडाल्न।
भन्ने कुरा
ओ ए गाइज
मलाई शङ्का लागिरहेको थियो कि कन्ट्रोल त गरिस् तर शङ्का लागिरहेको थियो, धन्न फाल्दैन यार।
जे भए पनि मैले कन्ट्रोल गरेँ। म लिएर जान्थेँ गाइज, यिनी चलेर खुट्टा झारिदिएर हो।
चलेन आफ्नो गल्ती थिएन होइन, मेरो त्यही गल्ती उस गर्नु पऱ्यो कि।
गल्ती एक्सेप्ट त गर्नै हुन्न होइन गाइज।
ठिकै हो, धन्न कन्ट्रोल गरेँ यार, धन्नले फाल्दैन यार, म त गएँ भन्दै थिएँ।
भएन ऊ त्यहाँनिर यसो लचक्क झ्यामै झरिहालेँ, त्यति मात्रै हो।
ऊ यहाँनिर धन्न यहाँ यत्रो ढुङ्गा थियो त, लडबड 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 गरेर धन्न कन्ट्रोल चाहिँ गरेँ, ठिक छ।
के भएन ऊ त्यहाँनिर यसो लचक्क भयो, यिनी झ्यामै झरिहाले, त्यति मात्रै हो। ल ल चढ, तिमी झ्यामै नझरिदेऊ क्या, झ्यामै नझरिदेऊ, म रेस लिगिहाल्छु क्या झ्याम्मै।
झर्ने होइन नि त, अनि यहाँ उस त खुट्टाले टेक्न पऱ्यो नि त।
त्यही त टेक्छु त मैले, त्यो खुट्टाले टेकेर त कन्ट्रोल भएको हो नि, नभए त गोल्टिन्थ्यौँ।
ल आज बुझ्नु पऱ्यो बल्ल,
ल आइया कस्तो।
हिँड्यो ढुक्क भएर के हुन्न, फाल्ने के अलिअलि फालेर के हुन्न, सिकिन्छ जिन्दगीमा, लेसन सिकिन्छ क्या।
अनि त्यही त
Will get a new lesson भन्छ नि जिन्दगीमा। तर फाल्न पऱ्यो भने त फाल्ने होइन कि, जस्तै लडेरै केही कुरा सिक्न पाइन्छ कि अपर्च्युनिटी जिन्दगीमा, लाइफमा, त्यही हो।
हो नि। त्यो कुराहरू मैले लाइफमा धेरैचोटि सिकिसकेको छ गाइज। मलाई त हुन्छ नि लडेर टेन्सन लाग्दैन, कुनै कुरामा म फेल भएर मलाई टेन्सन लाग्दैन कि, झन् धेरै कुरा सिक्न पाइन्छ। त्यो एकैचोटिमा अगाडि बढेको मान्छेले भन्दा लड्दै लड्दै अगाडि बढेको मान्छेले चाहिँ धेरै कुरा सिक्छ कि, धेरै ज्ञान हुन्छ कि त्यस्तो मान्छेलाई चाहिँ। खत्रै रहेछ त हौ यो बाटो त, वा मैले खोजे जस्तै रहेछ गाइज। तर कहाँसम्म पुग्छ यो बाटो भन्ने चाहिँ थाहा छैन, हामी दुईजनालाई नै आइडिया छैन त्यो बारेमा चाहिँ है, कहाँसम्म पुग्छ हामी। यहाँनिर पनि बालुवा रहेछ। यो बाटो पनि बनाउन खोजेको हो जस्तो लाग्यो मलाई, यो पिच गर्न खोजेको हो जस्तो लाग्यो।
सोध्नु पर्ने हो अन्त,
हजुर
सोध्न पर्ने हो, यता जान्छ यता जान्छ बाटो
अब कहीँ न कहीँ त निस्किन्छ, हामी जहाँ मन लाग्दै त निस्किन्नौँ पक्कै पनि। अब यो बाटो इन्ड हुने ठाउँमा त हामी पुग्दैन, कहीँ न कहीँ जोडिन्छ यो बाटो पक्का पनि। यो ठाउँको नाम चाहिँ थाहा भएन गाइज, अब
होइन नि, तल्तिर निस्किन्छ होला पिचमा।
मलाई पनि त्यस्तै लागिरहेछ। ऊ तल बाटो देखिरहेछ।
अब उता निस्किँदैछ कि अहिले
अँ त ल निस्किने रहेछ गाइज। यतातिर नि बाटो रहेछ है, यो होलाङदीको बाटो, यो गुल्मी जोडिने बाटोको यतापट्टि चाहिँ अफ रोड रहेछ है, मजाको। के भन्छ भ्लग गर्ने, मोटो भ्लग गर्ने मान्छेहरूलाई चाहिँ काम लाग्न सक्छ होइन र सुजन?
हो,
त्यही त, यो मोटो भ्लग गर्ने, नयाँ नयाँ बाटो, नयाँ नयाँ कन्टेन्ट खोज्ने,
नयाँ बाटो, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दैछ नि त।
नयाँ नयाँ ठाउँहरू हिँड्न खोज्ने मान्छेहरूलाई चाहिँ यो बाटो काम लाग्न सक्छ।
यो बाटो कहाँ हो फेरि अब?
ल यहाँनिर दुईवटा बाटो देखेँ गाइज मैले।
यो बाटो
यस्तो बाटो चाहिँ हाल्दिनँ गाइज, यो अलि अलि अप्ठ्यारै छ यो चाहिँ। बाइक भएको भए चाहिँ मजाले जान्थ्यो होला, बाइक चाहिँ जान्थ्यो होला यो बाटोमा।
जान्छ के हाल्छ एक्लै
हालौँ र यस्तोमा एक्लै त सक्छु होला, तर
बाटो कहाँ भन्ने कुरा यताबाट
खोइ थाहा छैन त्यो चाहिँ। उहाँ आन्टीले चाहिँ बाख्रा चराएर बस्नु भएको छ मजाले। सो गाइज यहाँनिर यो डाँडामा मैले टिकटक पनि बनाएँ, अनि त्यसपछि फोटो पनि खिच्यौँ हामीले। अब यहाँबाट चाहिँ अगाडि बढ्छौँ हामी होइन। यहाँबाट कहाँसम्म पुगेपछि हाइवेमा जोडिन्छ भन्ने कुरा चाहिँ हामी त्यहीँनिर गएपछि नै थाहा हुन्छ। सो हामी चाहिँ अगाडि बढिसकेको छौँ, कहाँसम्म पुगिन्छ हेरौँ है त। हाइवेसम्म जोडियौँ सबैभन्दा पहिला, त्यसपछि हुन्छ अरू कुरा। ए यतातिर त ए मजाले बाइकहरू ल्याएर राखेर है यतातिर हिँड्नु मिल्ने रहेछ भनेपछि यो मान्छे हिँडिराख्ने बाटो हो रहेछ जस्तो लाग्यो मलाई। ए यहाँ रहेछ हेर त।
यही त हो, पहिला हामी आएर
अँ त एकचोटि आइसकेको थियौँ गाइज हामी यहाँ, अलि धेरै पहिला हो तर है, धेरै पहिला हामी यहाँ आइसकेको थियौँ। मैले यहाँनिर आएर यस्तो खतरनाक फोटो खिचेको थिएँ यो रुखमा, मैले अहिले पनि खिच्नेवाला छु। यहाँ दामी फोटो आउँछ गाइज। अब यस्तो राम्रो ठाउँ देखेपछि फोटो नखिच्नु त कुरै भएन होइन। सो मैले अब यहीँनिर बाइक रोक्छु, स्कुटर मेरो बाइक है। सो गाइज आज म चाहिँ गाउँदैछु एउटा गीत, सुजन चापागाईले गाउनुभएको गीत लजाएर भन्नेवाला। ट्राई गर्छु, यो गीत धेरैचोटि सुनेको छैन है, तर ट्राई चाहिँ गर्छु म। लजाएर एक्लै किन लजाएर।
एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नउड मायालु, काँपेको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु, मायालु। यति किन हतासिन्छौ, यति किन आत्तिन्छौ, यति किन हतासिन्छौ, यति किन आत्तिन्छौ, अब धेरै नसताऊ मेरो जीवनमा कसै बनिआऊ, काँपेको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु, मायालु। काँपेको हात समाई यादहरूको नयाँ घर बनाई एक फेर बोली हेर न मायालु। गाइजहरू, हजुरहरूलाई मेरो स्वर कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले कस्तो गीत गाएँ, आज थोरै नर्भस भए जस्तो, डराए जस्तो पो फिल भएको थियो मलाई गीत गाउँदाखेरि।
दामी भयो, दामी भयो।
सुसनले चाहिँ दामी भएछ भन्छन्, यिनले त दामी नै छ भन्छन्। अब मेरै पछाडि बसे जस्तो मलाई दामी भन्नै पऱ्यो नि होइन गाइज?
होइन, उसको स्वरलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ, राम्रो छ।
ओके ल, thank you. अनि गाइज हजुरहरूले पनि भनिदिनु होला। अनि मैले चाहिँ प्रत्येक भ्लगमा एउटा न एउटा गीत गाइरहेको हुन्छु, किनभने मलाई गीत गाउन एकदमै मनपर्छ, मैले पहिला पनि भनेको थिएँ। र हामी हाइवेमा जोडिसकेको छौँ, ढुङ्गाखानी जोडेर अनि भैरवस्थान हारथोक हुँदै गुल्मीतिर जान सक्छौँ। र यदि अस्ति नै चाहिँ के थियो भन्दा जोड्तेको बाटो पनि बन्द भएर सबैजना ढुङ्गाखानी गएर यता तानसेनतिर बतासेतिर जोडिएर रानी महलको बाटो हुँदै गुल्मीतिर जानुभएको थियो। अहिले चाहिँ जोड्तेको बाटो चाहिँ बन्द छ कि छैन मलाई थाहा छैन, त्यतातिरको मैले त्यति न्युजहरू चाहिँ थाहा पाएको छैन। अहिले यो गाउँ चाहिँ बन्दी पोखरा नै हो मेरो विचारमा। मैले हजुरहरूलाई यतातिर चाहिँ मैले देखाएको छैन हजुरहरूलाई। कतिपय त यहाँबाट यो बाटो हिँडी पनि सक्नु भएको छ होला होइन?
होइन, त्यतातिर शिव पोखरी के के भन्छ क्या, शिव पोखरी हो कि के के भन्छ क्या, शिव पोखरा हो कि शिव पोखरी हो?
हजुर, के पोखरी? शिव पोखरी। ए यतातिर शिव पोखरी भन्छ कि भनेर भनेको छन्, तर सुसन पनि यो कुरामा 100% स्योर चाहिँ छैनन्।
होइन, म तँलाई बताउँछु, एउटा गढसाल जाने बाटो छुट्टै हुन्छ क्या, छुट्टिन्छ कि त्यहाँ गढसाल जाने बाटो।
ए ए ए ए म हिँड्न चाहिँ यो बाटो धेरैचोटि हिँडेको हो होइन, धेरैचोटि हिँडिसकेको छ यो बाटो, तर पनि यो ठाउँलाई चाहिँ एक्ज्याक्ट के भन्छ भनेर मैले ठ्याक्कै भन्न चाहिँ सक्दिनँ।
हामी यता आएको नि त, दामी छ,
हामीले चाहिँ खालि यता बन्दी पोखरा जाने बाटो, बन्दी पोखरा बन्दी पोखरा भन्ने जतिखेर पनि, सो मैले चाहिँ बन्दी पोखराकै बाटो भनेर चिन्छु यसलाई।
तर एकदम पिसफुल ठाउँ दामी छ
यता चाहिँ एकदमै जस राम्रो छ यो इन्भाइरोमेन्ट होइन, यहाँको वेदर भनौँ, अब वेदर त तानसेनको र यहाँको एउटै एउटै हुन्छ, तर अहिले चाहिँ
इन्भाइरोमेन्ट चाहिँ। मकै सकै फलिरहेको छ होइन। ढुङ्गाखानी 43 किलोमिटर हो, ए 4 किलोमिटर हो, 43।
4 किलो 43 किलो गाइज सुसन त ओ my God, यिनी त कमजोर मात्र होइन, के के भएछन् के के भएछन्।
म त मेरो आँखा कमजोर भएछ यार।
4.3लाई नि 43 किलोमिटर रे हँसाइदिएर। कस्तो राम्रो छ हेर्नु त, मकै हेर्नु त कस्तो राम्रो भएछ यतातिर मकै। वा मकै चाहिँ हाम्रो घरतिर पनि राम्रै भएको छ, एकदम दामी छ कि यो ठाउँ चाहिँ होइन, मजा आउँदो छ कि सरर होइन सम्म जो राम्रो छ यो बाटो चाहिँ। हामी धेरैचोटि पहिला पहिला बहुत हिँड्थ्यौँ कि यतातिर, बहिनी र म घुम्न जाऊँ भन्ने होइन दुई बहिनीले, अनि त्यसपछि कहाँ जाने त भन्दाखेरि बन्दी पोखरा जाने बाटोमा हाम्रो त त्यही नै हुन्थ्यो क्या मुखमै, अझै पनि त्यही आउँछ कि, अझै पनि त्यही भन्न आउँछ क्या हामीलाई। पहिला मैले देखाउँथेँ नि बन्दी पोखराको बाटो भन्दै देखाउने बाटोको नजिक नजिकमा आइसकेको छौँ। सुर्ता माया हो झन्झुरो झुरो भो। ढुङ्गा खानीसम्म जाने कि के गर्ने?
होइन, यताबाट बाटो छुट्याइदिउँ अनि हामी त्यहाँबाट निस्किँला।
छुट्याइदिने? ल त्यो गरौँ ल।
कि ढुङ्गा खानतिर गए पनि भयो।
गए पनि धेरै बेर त लाग्दैन।
जाऊँ न ढुङ्गा खानतिर, बाटोमा गइरहेको।
कस्तो गाडी यत्रो ठाउँ हुँदा पनि हेर्नु न गाइज, बसले पुरै मैतिर लिएर आउँछ के गाडी।
अगाडि
ल हेर्नुहोस् गाइज, धुलो बाटो आयो, तर यहाँ बनाउँदो रहेछ नि त बाटो त जताततै बनाउँदो रहेछ क्या। मैले आज बाटो निर्माण कार्य देखाउँछु गाइजहरूलाई भनेर हिँडेको, साँच्चै नै मैले जताततै बाटो निर्माण मात्रै देखिरहेको छु के। मैले जे सोचेर हिँडेको थिएँ नि त्यही त्यही भइरहेछ क्या, भेटिन पनि त्यस्तै त्यस्तै मात्रै भेटिरहेछ फेरि। सो हामी पहिला पहिला झर्ने बाटो चाहिँ त्यही हो गाइज होइन। यहाँबाट चाहिँ हामी ढुङ्गाखानी जान सक्छौँ, ढुङ्गाखानीबाट बतासे अनि त्यसपछि गुल्मी रोडतिर छुट्टिने बाटो छ। के गर्ने जाने?
जाऊँ न।
ल हामी चाहिँ ढुङ्गाखानीतिरै जान्छौँ। हजुरहरूलाई अब देखाउन देखाउन यो बाटो पुरै देखाइदिउँ न होइन। कस्तो राम्रो छ हेर्नुहोस् न गाउँ, वाउ। पहिला पहिला हिँड्दाखेरि क्या यहाँनिर यो बाटो अनि त्यसमाथि यहाँनिर खाल्डो के, यस्तो खाल्डा र खुल्डी हुने घुम्थे उस्तै छ नि त यहाँनिर। अनि यहाँ पनि त्यस्तै। अनि ममता र म त कति फस्ने घुचटेर लिएर हिँड्नु पर्थ्यो क्या, कस्तो चाहिँ अप्ठ्यारो थियो कि। अहिले त्यस्तो छैन, एकछिन त्यस्तो भएको थियो कि त्यहाँ खाल्डै खाल्डा भएर हल्का ओह्रालो जस्तो छ नि त। यो ट्रक मैले रोके जस्तो देखेको थिएँ नि गाइज, रोके जस्तो देखेको थिएँ है, लास्टमा त उस रहेछ। अब धन्नै गएको थियो, रोके जस्तो देखिरहेको के, हिँडेको रहेछ के अरे, लोड गाडी रहेछ नि त। सो सही रमाइलो छ हिँड्न। हिँड्न त अब जसलाई पनि रमाइलो लाग्छ होइन, हिँड्दाखेरि राइड गर्दाखेरि एकदम रमाइलो लाग्छ जसलाई पनि। मलाई त झन् नलाग्ने कुरै भएन। यो गाउँ हेर्नुहोस् कस्तो राम्रो छ, घुम्तेहरू हेर्नुहोस् न, यस्तो मजाको घुम्तेहरू छ कि यो बाटोमा। त्यो एउटा छ के घुमाउरो छ तानसेनको बाटो, त्यसपछि त आउँदैन गीतै। त्यो गीतलाई ठ्याक्कै म्याच गर्ने खालको छ के यो बाटो चाहिँ। म त बाटै छैन कि जस्तो लागिरहेको थियो हाइसाको देखेर, तर रहेछ बाटो। लामो यात्रा सँगसँगै हिँड, काँपेको हात समाई मायालु मायालु। ल हेर्नुहोस् यहाँनिर पनि बिचरा बाटो। ए ला म त यतैतिरबाट पो आएछु, उता छेउमा लानुपर्ने रहेछ। यहाँनिर के रहेछ, न्यू पिस रेस्टुरेन्ट रे, नयाँ रेस्टुरेन्ट खुलेछ नि त गाइज यहाँनिर त। धेरै पछि आएको भएर अलि नयाँ नयाँ जस्तो फिल भइरहेछ यतातिर मलाई। पहिला त आइरहन्थ्यौँ, खुब आइरहन्थ्यौँ यतातिर, साह्रै रमाइलो हुन्थ्यो यतातिर आउँदाखेरि। अहिले त नयाँ नयाँ फिल भइरहेछ। हजुर
मुस्ताङ भाइ भयो कि डाँडाको।
अँ उ त्यो वाउ, यहाँनिर त हेर त भिडियो खतरा आउँछ होला हो।
हजुर।
यतातिर घरहरू ओहो नि कस्तो बब्बालै भएछ है यतातिर त, कस्तो दामी भएछ गाइज यतातिर त। यसलाई भन्छ गाइज बन्दी पोखरा। अनि त्यसपछि यो ढुङ्गाखानी है, अब चाहिँ ढुङ्गाखानी भन्नुपर्छ गाइज। त्यहाँनिर ढुङ्गाखानीको बोर्ड पनि छ होइन। रेडी मात्रै भनेर देखाएको छ त, मैले त किलोमिटर देखायो होला भन्ने सोचेको थिएँ। सो हामी चाहिँ ढुङ्गाखानी आइसकेको छौँ। अनि त्यसपछि म गाइजहरूलाई भन्छु के भन्दाखेरि नि, यता लेफ्टतिरबाट हामी गुल्मीतिर जान सक्छौँ भने हामी यता राइटतिरबाट तानसेनतिर जान सक्छौँ। हामी चाहिँ तानसेनवासी भएको कारणले हामी चाहिँ तानसेनतिरै लाग्यौँ। मैले आज हजुरहरूलाई देखाएको कुराहरू, हजुरहरूलाई दिन खोजेको इन्फर्मेसन कस्तो लाग्यो भनिदिनु होला, आजको भ्लग कस्तो लाग्यो भनिदिनु होला। आजको भ्लगको चाहिँ हामी अन्तिमतिर आइसकेको छौँ। हामी चाहिँ अहिले अब बतासेको नजिक नजिक छौँ, त्यहाँनिर गएर अलिअलि फोटो पनि खिच्छौँ अनि त्यसपछि अलिअलि टिकटक पनि बनाउँछु म। आजकल मलाई फेरि टिकटकको भूत चढिरहेको छ कि गाइज, टिकटक चलाउन पाउँदैन नि त, तर मैले इन्स्टामा भए पनि रिल्सहरू राख्छु कि। मेरो इन्स्टामा पनि भिजिट गर्नु होला है गाइज, मेरो इन्स्टामा पनि शारदा नेपाल नै नाम छ, हल्का फोटोहरू राख्छु कि मैले। यस्तो दामी छ यो बाटो। सो गाइज अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। And guys, see you in next vlog. Stay tuned for many more videos. Bye bye.